नमस्ते, हामी यति बेला चाहिँ भीमेश्वर नगरपालिका वार्ड नम्बर 2 दोलखाको फुलपा टोलमा छौँ र एउटा दुःखको घटना के भयो भने हाम्रो फुलपा निवासी भीमेश्वर नगरपालिका वार्ड नम्बर 2 जुन तपाईँ चिन्नुहुन्छ होला, उहाँ हाम्रो कुबेर थामी, कुमेरमान थामी हो। उहाँको जेठो छोरा चाहिँ वैदेशिक रोजगारमा हुनुहुन्थ्यो र केही समय अगाडिदेखि बिरामी भएर उहाँको नेपाल आएर उपचार गर्दाखेरि चाहिँ हाम्रो तिलक थामी, उहाँको जेठो छोरा 36 वर्षीय तिलक थामी, उहाँलाई चाहिँ अचानक चाहिँ दुईवटै मृगौला फेल भएको चाहिँ रिपोर्ट देखाएअनुसार अहिले चाहिँ उहाँ डायलिसिसको क्रममा हुनुहुन्छ। यति बेला उहाँलाई चाहिँ हामी सम्पूर्ण दोलखावासीको, हाम्रो यो भीमेश्वर 2 नगरवासीको चाहिँ एकदमै आर्थिक सहयोगको खाँचो भएको छ, किनभने उहाँको चाहिँ दुईवटा किडनी नै फेर्नुपर्ने र त्यसको लागि चाहिँ प्रोसेस हुँदैछ र त्योभन्दा अगाडि विशेष चाहिँ अहिले डायलिसिसको काम भइरहेको छ र उहाँले अहिले सरकारी हस्पिटलमा बेड प्याकको कारणले गर्दाखेरि उहाँले अहिले निजी हस्पिटलमा चाहिँ उपचार गराइरहनु भएको छ। त्यसको लागि चाहिँ आज हामीले यो भीमेश्वर नगरपालिका वार्ड नम्बर 2 दोलखाको यो फुलपाको यो लाखपोखरी भन्ने ठाउँमा आएर चाहिँ हामीले उहाँलाई जुन तिलक बचाउ अभियान भनेर हाम्रो धनबहादुर थामीको संयोजकमा एउटा यो कोष सङ्कलन गर्नको लागि, उहाँको उपचारको लागि चाहिँ कोष सङ्कलनको लागि चाहिँ हामी एउटा यहाँ फुलपाबाट धनबहादुर थामी, हाम्रो कल्पना थामी र यता डोकथलीबाट रामबहादुर थामी र सन्त लक्ष्मी थामीलाई चाहिँ हामीले समूह बनाउँछ र चारजना यता र तपाईँहरूले हामीले यो फेसबुक मार्फत तपाईँहरूलाई के आह्वान गर्छौँ भने तपाईँहरूले उहाँहरूलाई भेट्नुहुन्छ भने नगद रूपमा जति सक्नुहुन्छ, 1 रुपियाँदेखि जति सक्नुहुन्छ सहयोग गर्नको लागि आह्वान गर्दछु। र उहाँको श्रीमती रेणु थामीको चाहिँ हामीले बैंक खाताको क्युआर पनि राखेको छौँ। त्यसमा पनि तपाईँले सिधै सहयोग गरेर हामीलाई चाहिँ नाम टिपाइदिनको लागि पनि अनुरोध गर्दछु। यो सानो सहयोगले गर्दाखेरि उहाँको अहिले जीवन र मरणको दोसाँधमा भएको अवस्थामा चाहिँ यो सानो सहयोगले चाहिँ उहाँको जीवन बचाउन सक्छौँ भने तपाईँहरूले सहयोगको लागि एकदम अनुरोध गर्दछु। र तपाईँले मात्र होइन कि तपाईँको साथीभाइ, तपाईँको आफन्तहरू र सहयोगी मनहरूलाई पनि तपाईँहरूले आह्वान गरेर यो अभियानमा तपाईँहरू सबैले साथ दिनको लागि म अनुरोध गर्दछु। धन्यवाद। र यहाँ हामीले सुरु गरिसकेको छौँ आजदेखि नै। यसमा हाम्रो अनि अस्ति एउटा चाहिँ अब यही सहयोगको लागि भनेर चाहिँ अस्ति चुनावमा चाहिँ अब यो बुथ खर्च भन्ने हुन्छ नि हाम्रो, अनि यो नानीहरूले खट्नु भएको थियो यहाँ। अनि खट्दाखेरि चाहिँ नानीहरूलाई खाना खानलाई हामीले चाहिँ माथि नरेश कहाँ भनेको थियौँ। अनि ल के खाने खाने यसो यसो हुन्छ भन्दाखेरि अब हामी बरु आज हामीलाई खाना र होइन बरु खाजा पनि हामी चाउचाउ मात्रै खान्छौँ, बरु हामीलाई दाइ बरु त्यहाँ भनिदिनु न यसो त्यही पैसाले चाहिँ हाम्रो यहाँ तिलक कुबेर दाईको यसो छोरा चाहिँ यसो भएको छ, त्यसको लागि चाहिँ बरु त्यो हामीले बरु मासु नखाने बरु सादा भात खाने, त्यो पैसा त्यहाँ दिउँ भनेर चाहिँ भनेर कल्पनाले त्यही भनेको दाइ हामीलाई पैसा त्यो खाना हामी खाँदैनौँ, बरु हामी सादा खानै खान्छौँ बरु भनेपछि चाहिँ त्यो विशाल दाईले चाहिँ मैले विशाल दाईले त्यो कुरा सुने यसो भन्छ ल ठिक छ, त्यसो भए उहाँहरूलाई चाहिँ 5000 रुपियाँ ल त्यसमा चाहिँ 5000 रुपियाँ हाम्रो तर्फबाट भनेर विशाल दाईले कल्पनाले त्यही कुरा गरेपछि 5000 रुपियाँ राखिदिनु है भनेर भन्नुभएको छ है। विशाल खड्काज्यूबाट चाहिँ पूर्व वन मन्त्री विशाल खड्काज्यूबाट 5000 रुपियाँ, म आफै अजय प्रधानले 1500 रुपियाँ र हाम्रो यहाँ बलिमान थामी झाँक्री बुवाको तर्फबाट 1000 गरेर यो कोषको चाहिँ शुभारम्भ गरेको छौँ। हाम्रो विशाल दाईको तर्फबाट, विशाल दाईको तर्फबाट, हाम्रो बहिनीहरूको तर्फबाट विशाल दाईले उहाँलाई दिएको हाम्रो अब जो जो त्यो गर्नुभयो यो 5000, यो 5000 रुपियाँ है, यो चाहिँ अब मेरो तर्फबाट ल, यो 1500 रुपियाँ चाहिँ मेरो तर्फबाट। अब र यताबाट उहाँले नगद उठाउनुहुन्छ कि अन्न उठाउनुहुन्छ, कसै कसैलाई गाह्रो छ भने अन्न पनि उठाएर त्यो अन्न बेचेर पनि जो जसले तपाईँ सामाजिक सञ्जालहरूबाट हाम्रो माग्नु भएको छ यसलाई चाहिँ एउटा आधिकारिक, किनभने एकद्वार प्रणाली गरौँ भनेर चाहिँ आज हाम्रो धनबहादुर थामीजीको संयोजकत्वमा यो समूह गठन गरेको छौँ र हामीले यो नगदबाट कलेक्सन भएको सिधै हामीले रेणु थामीको खातामा जम्मा गर्न लगाउँछौँ भने तपाईँहरूले सिधै रेणु थामीकै खातामा जम्मा गरेर चाहिँ हामीलाई नाम चाहिँ टिपाइदिनको लागि सम्पूर्ण दोलखावासी, देशवासी, देश विदेशमा बस्नुहुने सम्पूर्ण सहयोगी मनहरूप्रति म फेरि पुनः आह्वान गर्दछु। धन्यवाद।
हिरा मोती भन्दा महँगो यो अमूल्य छ है जीवन यो। संसार छ है विचित्र, राम्रो सोचौँ मनभित्र। मनमा धर्म भरेर हिँडौँ धर्म गरेर, गरौँ मनलाई फुल जस्तो पूर्णिमाको जुन जस्तो, गरौँ मनलाई फुल जस्तो पूर्णिमाको जुन जस्तो।